तपाईहरु अब विपक्षी दलहरु अध्यादेश पासै गर्न नदिने रणनीतिमा हुनुहुन्छ। सरकारले भनिरहेको छ हामी छिटो काम गर्न, छिटो परिणाम दिन हामीले अध्यादेश ल्याएका हौँ। यस हिसाबले त सरकारको यो कामलाई तपाईहरुले अझ साथ दिनुपर्ने होला नि, झनै अर्को थाप्दिने त।
एउटा नियमित प्रक्रियाबाट कानुन बन्ने बाटो हुँदाहुँदै उहाँहरूले अध्यादेशको बाटो किन रोज्नुभयो भन्ने हाम्रो कुरा हो। त्यसमा पनि उहाँहरूले अध्यादेशमा के कुरा पनि ल्याउनु भयो भने विश्वव्यापी रूपमा मान्यता प्राप्त कतिपय लोकतान्त्रिक राइटहरू छन्, डेमोक्रेटिक राइट भन्छौँ हामी, जस्तै ट्रेड युनियन राइटको कुरा गर्नुहुन्छ। केही नेपाल ऐन संशोधनभित्र उहाँहरूले ट्रेड युनियन राइटलाई सङ्कुचन गर्नुभयो, त्यसलाई हटाउनु भयो। उहाँहरूले विश्वविद्यालयबाट स्वतन्त्र विद्यार्थी युनियनको अधिकारलाई छिन्नुभयो। त्यो विश्वविद्यालय सम्बन्धी केही ऐन संशोधन गर्नका लागि जारी गरिएको जो अध्यादेश छ त्यसबाट छिन्नुभयो। यस्ता कुराहरू जो नागरिक स्वतन्त्रताहरूको कुरामा लोकतान्त्रिक अधिकारका कुरा छन्, संवैधानिक अधिकार छन्, संविधान प्रदत्त अधिकार छन्, 2072 को संविधानले हामीलाई जो दिएको छ त्यो संविधानभन्दा माथि अध्यादेश त हुँदैन। त्यसमा पनि अस्ति भर्खरै मात्र सर्वोच्च अदालतले यी विषयहरूमा त अन्तरिम आदेश पनि जारी गरिसकेको छ, ट्रेड युनियन अधिकारमाथि अङ्कुश नलगाऊ भनेर, त्यसपछि यता विद्यार्थी सङ्घ सङ्गठन खोल्ने अधिकारमाथि अङ्कुश नलगाऊ भनेर अर्को अन्तरिम आदेश जारी भएको छ। यो त सम्मानित सर्वोच्च अदालतले उहाँहरूले अध्यादेशमा ल्याएका कतिपय विषयहरूलाई नगर भनिसक्यो। उहाँहरूले अदालतको आदेश मान्ने कि नमान्ने? अब उहाँहरूले यदि अदालत मान्नुहुन्छ, यो देशको न्याय प्रणाली मान्नुहुन्छ, यो देशको संविधान मान्नुहुन्छ भने त उहाँहरू पछि हट्नुको विकल्पै छैन। कसरी पास गर्नुहुन्छ त्यो अध्यादेश? कि उहाँहरूले मान्नुहुन्न सर्वोच्च अदालतको फैसला? यो धेरै नै गम्भीर विषय छ। त्यसैले मलाई के लाग्छ भने उहाँहरूले यी अध्यादेशहरू फिर्ता लिनुको कुनै विकल्प छैन।